एकचोटि खोलिदिनु, सबैलाई हेर्ने के हेर्ने, एकचोटि खोलिदिनु, सबैले हेर्छ।
उहाँलाई यहाँबाट घेरिएको अवस्था छ। यहाँ चाहिँ दर्शक श्रोताहरूले, उहाँको फ्यानहरूले
कहिले हिम्मत नहारोस्, राम्रो
उहाँलाई आशीर्वाद दिइरहेको अवस्था छ। र
फलोस् फुलोस्, राम्रो होस्। यदि यस्तो गर्नु भएको छ कि उहाँले, उहाँ भनेको एउटा डेन्जर हिरो हो। साथीको लागि यो आज सलाम हो, दुश्मनको लागि फलाम हो।
चाहिँ प्रहरीले स्कटिङ गरिरहेको अवस्था छ। दर्शकवृन्द, खुल्ला मञ्चको रौनक छुट्टै देखिएको छ र चाहिँ महानायक राजेश हमाल सडकमा यसरी आएपछि प्रहरीसम्म बोलाउनु परेको अवस्था छ। यो अवस्थामा छौँ हामी। उहाँ यहाँबाट बहिरिने र यसमा देखिराख्नु भएको छ महानायक राजेश हमाल यति बेला मास्क लाउनु भएको छ, निकै ह्यान्डसम भएर आउनुभएको छ दृश्यमा। दर्शकवृन्द देखिराख्नु भएको छ राजेश हमाल, महानायक राजेश हमाल यति बेला यो राहत लिएर उहाँ रत्नपार्कमा आइपुग्नु भएको छ।
अलि पछाडि पछाडि है।
र महानायक राजेश हमाल यति बेला यो रत्नपार्कको जुन व्यवहारिकहरूले खाना खाउने ठाउँमा उहाँको राहत सहित र चाहिँ हामी महानायक राजेश हमालको यो रत्नपार्क आगमन निकै उत्साहजनक देखिएको छ। दर्शकवृन्द, उहाँले यहाँको दृश्यहरू निहालिराख्नु भएको छ र उहाँलाई सुरक्षा त निकै निकै नै चुनौती थपिएको छ। र यस अवस्थामा उहाँ चाहिँ नि सरी उहाँलाई यति बेला उहाँको दर्शक श्रोता र फ्यानहरूले घेरा हालेको अवस्था छ। र खुल्ला मञ्चमा उहाँले यहाँका अनेक रूपले खाना खुवाउने कार्यक्रममा उहाँले राहत लिएर आउनु भएको छ र यहाँको दृश्यहरू देखिसक्नु भएको अवस्था छ।
यस भिडियोलाई चाहिँ तपाईँहरूले देशैभरि पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। सर्वप्रथम तपाईँहरूले सेयर गरिदिनु हुन तपाईँहरूलाई अनुरोध गर्दछु।
र महानायक राजेश हमाल यति बेला उहाँलाई सुरक्षार्थ यहाँका चाहिँ
र सीमा बस्नेतजी पनि हेर्दै हुनुहुन्छ पनि वेभ भन्नुभएको छ उहाँले चाहिँ। र यस भिडियोलाई सेयर गरिदिनु होला। र विवेक खड्कालजी, तपाईँले पनि भिडियो सेयर गरेर आफ्नो वालमा
साँच्चीकै एउटा उदाहरणीय काम गर्नुभएको छ महानायक राजेश हमालले सडकमा आएर उहाँको यो ऊर्जा, यहाँको महान कामलाई सबैजनाले सेयर गरिदिनु होला र आशीर्वाद दिनुहोला। त्यसरी खुल्ला मञ्चमा हेर्नेहरूको घुइँचो लागेको छ, खाना खाने भन्दा उहाँको शुभचिन्तकहरूको घुइँचो लागेको छ। उहाँले नजिकबाट यहाँको सडकका व्यवहारिसीहरूलाई निहालिराख्नु भएको अवस्था छ।
साँच्चीकै यो भिडलाई कन्ट्रोल गर्न यहाँका स्वयंसेवक साथीहरूलाई निकै मुस्किल परिरहेको अवस्था छ र उहाँले यहाँबाट प्रत्यक्ष रूपमा बेवारिसीहरूसँग एउटा आशीर्वाद दिने, एउटा सद्भावना गर्ने, माया गर्ने भिडभाड
साँच्चै नै महानायक किन भनिएको भनेर
भिड नगरौँ न हो, भिड नगरौँ, भिड नगरौँ, भिड नगरौँ, उता भिड नगरौँ, भिड नगरौँ है, भिड नगरौँ।
भिड कन्ट्रोल गर्न निकै हम्मे हम्मे परेको छ, निकै गाह्रो परेको छ। यो स्थितिमा छौँ हामी। उहाँ गाडीबाट
तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
धेरै हौसला बढ्यो सर आएर, हामीलाई धेरै हौसला।
भिडले उहाँको शुभचिन्तकहरूको भिडले यति बेला उहाँलाई घेरा हालेको अवस्था छ र चाहिँ उहाँले राहत लिएर आउनु भएको छ। कुनै पनि नेपाली राजेश हमाल महानायकको उहाँ चाहिँ सडकमा आउनु भएको छ। यति बेला उहाँलाई भिडले घेरिएको अवस्था उहाँ मुस्कुराइराख्नु भएको छ र खुल्ला मञ्चको उत्साह बेग्लै रहेको छ यति बेला दर्शकवृन्द। यहाँबाट प्रत्यक्ष रूपमा तपाईँहरूमा र चाहिँ उहाँको फ्यानहरूको यो रुवाबासी पनि चलेको छ दर्शकवृन्द।
ल बस्नुहोस् है सबैजना।
र उहाँ अगाडि बढ्ने तर्फमा
ल बस्नु है, बस्नु, खाना खाने मान्छे बसिहाल्नु त
उहाँ यहाँबाट
ल खाना खाने मान्छे बस्दै गर्नु।
गन्तव्यतिर अगाडि बढ्ने तर्फमा हुनुहुन्छ दर्शकवृन्द। यति बेला हामी खुल्ला मञ्चबाट तपाईँहरूमा प्रत्यक्ष भिडियो अपडेट गराइरहेका छौँ। र चाहिँ नि उहाँले आफैले गाडी कुदाएर खुल्ला मञ्चसम्म आइपुग्नु भएको छ। केही बडीगार्डसहित केही सामाजिक अभियन्ताहरू लिएर उहाँ खुल्ला मञ्चमा आइपुग्नु भएको छ। दर्शकवृन्द, साँच्चीकै खुल्ला मञ्चको रौनक छुट्टै छ, एउटा उत्साह छाएको छ। उहाँलाई यहाँबाट घेरिएको अवस्था छ। यहाँ चाहिँ दर्शक श्रोताहरूले, उहाँको फ्यानहरूले
कहिले हिम्मत नहारोस्, राम्रो
उहाँलाई आशीर्वाद दिइरहेको अवस्था छ। र
फलोस् फुलोस्, राम्रो होस्। यदि यस्तो गर्नु भएको छ कि उहाँले, उहाँ भनेको एउटा डेन्जर हिरो हो होइन, तर उहाँको कला छ, तर हामी त गरिबको केही छैन, तर उहाँले सहयोग गर्नुभएको छ, राहत गर्नुभयो, त्यही खुसी लाग्छ, त्यही खुसी लाग्छ।
पहिले योभन्दा अगाडि पनि उहाँले आमा ल्याएर पनि गर्नुहुन्थ्यो होइन। अस्ति भाइ भन्नुभएको थियो, म पनि खुसी होइन।
उहाँको त्यो आशीर्वाद होस्, फलोस् फुलोस्, राम्रो होस् उहाँ।
महानायक हो पहिले पनि आमा ल्याएर सबैलाई दिने पैसा दिनुहुन्थ्यो।
हस्, उहाँ जस्तो मान्छे अहिलेसम्म जिन्दगीमा भेटेको पनि छैन। उहाँले छ नि सबको लागि भलो गर्नुभएको छ। पहिला पनि यो रोडमा छ नि, रोडमा जति खाते बालबच्चाहरू थियो उहाँले पुरा सहयोग गर्नुभएको। उहाँले वृद्धाश्रममा पनि गएर सहयोग गर्नुहुन्छ। उहाँ एउटा पुँजीपति मान्छे हो, म बुझ्छु, तर उहाँले छ नि कोही मान्छे दुःख पायो भने, कोही मान्छे केही भयो भने उहाँले सहयोग गर्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
साथीको लागि यो आज सलाम हो, दुश्मनको लागि फलाम हो।
स्याबास, धन्यवाद यहाँलाई।
हस् हजुर।
यहाँ प्रहरीसम्म बोलाउनु परेको अवस्था छ। यहाँ भिडभाड बढेको अवस्था छ र चाहिँ नि यहाँ चाहिँ नि प्रहरीसम्म बोलाउनु परेको अवस्था छ। साँच्चीकै भिडभाड बढेको छ र चाहिँ प्रहरीले स्कटिङ गरिरहेको अवस्था छ। दर्शकवृन्द, खुल्ला मञ्चको रौनक छुट्टै देखिएको छ र चाहिँ नि महानायक राजेश हमाल सडकमा यसरी आएपछि प्रहरीसम्म बोलाउनु परेको अवस्था छ। यो अवस्थामा छौँ हामी। उहाँ यहाँबाट बाहिरिनको लागि पनि तयार हुनुभएको छ र चेकिङ भइरहेको छ दर्शकवृन्द। र चाहिँ महानायक राजेश हमाल यति बेला यहाँबाट बाहिरिने क्रममा हुनुहुन्छ दर्शकवृन्द। र उहाँ आफ्नै सवारी साधनबाट अगाडि बढ्ने क्रममा हुनुहुन्छ र उहाँ यहाँबाट निस्किसक्नु भएको अवस्था दृश्यमा देखाइरहेका छौँ हामीले। दर्शकवृन्द, सडकमा बेवारिसीहरूलाई खाना खुवाउनको लागि महानायक राजेश हमाल यति बेला रत्न पार्कमा ओर्लिनु भएको छ र उहाँ यहाँबाट बाहिरिने तर्खरमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँ निकै भिडभाड लागेको थियो र प्रहरीसम्म बोलाउनु परेको अवस्था हामीले दृश्यमा देखिरहेका छौँ। साँच्चीकै साँच्चीकै उत्साहजनक काम र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र उहाँ यहाँबाट बाहिरिसक्नु भएको अवस्था छ र उहाँ गन्तव्यतर्फ लागिसक्नु भएको अवस्था हामीले दृश्यमा देखिरहेका छौँ दर्शकवृन्द।